दाइलाई पर्सनली चाहिँ लुटुको ट्रेलर कस्तो लाग्यो?
ए मलाई चाहिँ अब धेरै राम्रो लाग्यो होइन। अब आफ्नो चिज त राम्रो लाग्ने भइगयो। त्यसमा पनि यो तपाईँको पहिला जुन लुट वानमा जुन टेलर हामीले छोडाएको थियो नि, र अहिले लुट टूको टेलर भन्दा समय साक्षेपहरू त्यही हो होइन, माने त्यही लुटकै यो कन्टिन्युटी सिक्वेल हो। र त्यो बेला 2010 2012मा हामीले मेकिङ गर्दा हामीले बनाउँदाखेरि होइन हाम्रो धेरै समस्याहरू थियो, हाम्रो बजेट कम थियो होइन, त्यो हिसाबले हामीले मेकिङ गरेको थियौँ। तर अहिले अब त्यो फिल्म हिट भइसकेपछि अहिले हामीले बजेटमा पनि भनौँ न पैसा पनि फिल्मको बजेट पनि बढायौँ होइन, मेकिङ वाइज पनि धेरै स्ट्यान्डर्ड छ भन्दाखेरि लुट वानकै सिक्वेल हो, तर चाहिँ मेकिङ वाइज र समय परिवर्तन भन्नु अहिले 4 वर्षपछि त्यो जुन 4जना भित्र जेलभित्र बसेका छन् तिनीहरू अब बाहिर आइरहेछन् होइन, आफूसँग रिभेन्स लिनलाई होइन, त्यस्तो टाइपको छ। र जति हाम्रो कास्ट एन्ड क्रुहरूले हामीले जुन चाहिँ हेऱ्यौँ होइन, हाम्रो डाइरेक्सन डिपार्टमेन्टदेखि लिएर हामी भनौँ न लुटको टिमहरूले जुन हेरेर हामीले जुन निकालेको छौँ त्यो धेरै राम्रो छ। र आज रिलिज हुँदैछ तपाईँको लुट टूको ट्रेलर 5 बजे। त्यो चाहिँ भनौँ न अहिलेसम्मकै जति तपाईँको फिल्महरू आयो त्यसमा चाहिँ सबैभन्दा तपाईँको प्रतीक्षाको ऊ छ यो लुट टू होइन, र धेरै भ्युअर्स पर्छ जस्तो लाग्छ र धेरै राम्रो हुन्छ जस्तो लागिरहेको छ।
जस्तै प्रतीक्षाको कुरा भनिहाल्नुभयो, एक्सपेक्टेसन निकै आइछ, दर्शकहरूले धेरै अगाडिदेखि एक्सपेक्ट गरेर बस्नु भएको छ। जस्तै लुटको सफलता छ, त्यस पछाडि लुट टू आउने भनेपछि दर्शकको एक खालको एक्सपेक्टेसन छ, त्यो एक्सपेक्टेसनलाई मिट गर्न सक्ला?
मिट गर्छौँ, त्यो मिट गर्ने भएकै भएर हामीले 4 वर्ष लगायौँ होइन, डाइरेक्टर डिपार्टमेन्ट र म प्रड्युसर भएर 4 वर्ष लगाएर हामीले धेरै कोसिस गऱ्यौँ होइन। 100भन्दा बढी स्क्रिप्टहरूमा हामी हेऱ्यौँ होइन, त्यसमा चाहिँ अब आफूले चित्त नबुझेर तपाईँको भनौँ न आफैले तपाईँको यसलाई तयार गरेर हामीले चाहिँ यो तयार गरेका छौँ र त्यो एक्सप्रेसन मिट हुन्छ। किनभने अब यसलाई यसरी लिन्छ, अब म एउटा जिम्मेवार उसमा भइसकेको मान्छेले मैले यतिकै बोल्नु हुँदैन होइन। भनौँ न मेरो 100मा 80-85% मान्छेले चाहिँ वाह माइन्ड ब्लोइङ भन्छ, 15% 20%ले चाहिँ ए ठिकै छ भन्लान् होइन। तर चाहिँ उसको हिसाबमा भनौँ न पर्सेन्टेजको हिसाबमा हेर्ने भने त तपाईँको कहाँ 75% 80% होइन, कहाँ तपाईँको 15% 20% भनेर त्यो हिसाबले मिट गर्छ तपाईँको दर्शक।
बहुमतले धेरै मन पराउनुहुन्छ।
बहुमतले धेरै बहुसङ्ख्यक दर्शकहरूले धेरै मन पराउनुहुन्छ। अब भनौँ न 2012मा त्यस्तो फिल्महरू आएको थिएन, अहिले धेरै 101 फिल्महरू आएको छन् होइन, हलिउड बलिउडतिर पनि फिल्महरू आएको छन्। र अहिले चाहिँ हामीले चाहिँ मेकिङ वाइज पनि तपाईँको धेरै राम्रो गरेको छु। त्यो हिसाबले चाहिँ मेरो र निश्चलको इज्जत रहन्छ जस्तो लाग्छ।
जस्तै दाइले बिचमा अलिकति अघि नै भन्नुभयो 100वटा बढी स्क्रिप्ट हामीहरूले हेरिसकेका थियौँ, त्यो के थियो खासमा चाहिँ त्यो
अब यस्तो नि, अब फिल्म अब यो क्रिएटिभ काम हो होइन, अब क्रिएटिभ मान्छेहरू अब यतै उतै रोड रोडमा हिँडिरहेको भेटिन्छन् होइन। अब म चाहिँ नेपालमा यस्तो प्रड्युसर होला, म कसैले पनि मलाई स्क्रिप्ट सुनाउँछ ऊ सुन्छ भने म ठुलो मान्छे भन्दिनँ, उसलाई टाइम दिन्छु, भेट्छु, सुन्छु होइन। अब कहाँ के चिज छ भने हिजो निश्चल बस्नेत पनि त्यही थियो होइन, आज निश्चल बस्नेत कहाँ भयो, उसले गर्दा म कहाँ पुगेँ भन्दाखेरि म त्यस्तो चिजलाई चाहिँ मान्न अरू साथीभाइले गरे जस्तो गर्दिनँ, म सुन्छु बुझ्छु। त्यो मान्न 100वटा जस्तो स्क्रिप्टमा हामीले दुईवटा जस्तो फाइनल गरेको थिएँ, मैले चाहिँ मन पराएर डाइरेक्टरलाई सुनाएको थिएँ, त्यो पनि डाइरेक्टरलाई मैले चित्त बुझाउन नसकेर डाइरेक्टरले आफैले लेखा हो। र चाहिँ अहिले भनौँ न फिल्म तयार भएको छ, राम्रो भएको छ।
जस्तै माधव दाई भन्ने बित्तिकै अलिकति स्पष्ट वक्ताको रूपमा दर्शकहरूले चिन्नुहुन्छ, फिल्म मेकिङको यो फिल्ममा पनि स्पष्ट वक्ताको रूपमा चिनिनुहुन्छ। लुट दुईले सबैको रेकर्ड तोड्ला त?
त्यो त म भन्न सक्दिनँ। अब त्यो त कस्तो भन्दाखेरि अब छक्का पन्जाले त्यस्तो गर्ला भनेर कसले सोच्छ होइन। फिल्म भन्ने यस्तो बिजनेस हो होइन, त्यसले सानो पुँजीमा बनाएको फिल्मले करोडौँ रुपियाँ कमाएको पनि उदाहरणहरू छ होइन, र गुमाएको पनि उदाहरण छ। र अब म चाहिँ एउटा अब रेगुलर मेकर भएर मेरो 10 वर्ष हुन लागिसक्यो इन्डस्ट्रीमा, रेगुलर मेकर भएको हिसाबले म आफूलाई चाहिँ ब्यालेन्स राखेर माने कि सेफ राखेर म फिल्म बनाउँछु र अहिलेसम्म सफल भइरहेको छु, त्यही भनौँ न।
जस्तै दाइले भर्खर छक्का पन्जाको कुरा निकालिहाल्नुभयो, बजारमा चाहिँ हल्ला के छ भने छक्का पन्जाले एक खालको रेकर्ड राखिसकेको छ, लुट दुईले त्यसलाई तोड्ला नतोड्ला भन्ने खालको त्यो मान्छेमा त्यो खालको चर्चाहरू चिया पसलमा त्यो कुराहरू हुन थालिसकेका छन्। दाइलाई पनि त्यो अवगत नै छ होला सायद। के भन्नुहुन्छ यो विषयमा चाहिँ? अब जुन रेकर्डको दौड छ, जुन 100 दिनको दौड छ, यसमा चाहिँ लुट दुई कतिको अब्बल निस्किन्छ?
अब यस्तो हेर्नुहोस्, रेकर्ड बन्छ के को लागि? तोड्नको लागि। जब मैले तपाईँको लुट भन्ने फिल्म, अब मेरो त ओपनिङ त्यस्तो भएको थिएन, त्यो पनि छक्का पन्जा पनि त्यही हो, उसको ओपनिङ त्यति भएको थिएन र मैले ओपनिङको रेकर्ड बनाएँ छर्केबाट, छर्केमा यो 3टा खानहरूको रेकर्ड तोडेँ मैले, ओपनिङ रेकर्ड, ठिक छ। त्यो पछि मैले तपाईँको रेशम फिलिली बनाएँ, मेरो रेकर्ड मैले पनि तोडेँ, रेशम फिलिलीले छड्केको रेकर्ड तोड्यो, ओपनिङ रेकर्ड। अब भोलिपल्ट भुइँचालो आउला र भुइँचालो आउँछ भन्ने के थाहा होइन, भुइँचालो आयो पहिलो दिन रिलिज भयो, भोलिपल्ट भुइँचालो आयो, त्यो 2 दिनको जुन रेकर्ड छ बिहानको सो र तपाईँको पहिलो दिनको त्यो छड्केलाई तोडेको छ त्यो रेकर्डले। भन्दाखेरि हामीले मल्टिप्लेक्समा क्युएफएक्समा मात्रै 1800 पाएको थियौँ हामीले पहिलो उसमा छड्केमा होइन, यसमा 2400 पाएँ, छक्का पन्जाले 2100-2200 पायो। भन्दाखेरि ओपनिङ रेकर्ड चाहिँ तपाईँको अब छड्केको रेशम फिलीले तोड्यो, ओपनिङ रेकर्ड चाहिँ हाम्रो छक्का पन्जाले तोडेको छैन, तर छक्का पन्जाले रेकर्ड बनायो होइन, 101 दिनको भनौँ न, अहिले पनि चलिरहेछ, अब कति दिन चल्छ अझ पनि, अहिले पनि छ, अब एक दुईवटा ठाउँमा चलिरहेछ। 101 दिन चलेर उसले जुन ग्रस कलेक्सन गर्यो, जुन 16 करोड कलेक्सन गर्यो नि, मेरो भनाइ के छ भने म 3 हप्तामा 16 करोड नाग्छु भन्ने मेरो धारणा र त्यही हिसाबले प्लानिङ गरिरहेको छु म।
अब अलिकति चलचित्र लुट 2 छँदैछ, दर्शकहरूले अवश्य पनि हेर्नुहुन्छ, एउटा प्रतीक्षाको चलचित्र बनेको छ। दाइको निर्माता सङ्घमा अलिकति आउँ न, निर्वाचित पनि हुनुभयो अथवा एक खालको पदमा हुनुहुन्छ, अबको काम के हुन्छ निर्माता सङ्घको?
निर्माता सङ्घको काम हुन्छ, निर्माताको हक हितको लागि बोलिन्छ। निर्माताको जुन अहिले भनौँ न प्राथमिक उपचार भन्छ नि, जुन ती प्रत्यक्ष जुन मार निर्माताहरू जुन मारमा परिरहेछन् होइन, जो कि हामीले गर्न सक्ने, हामीले चलचित्र सङ्घका साथीहरूले गर्न सक्ने, तुरुन्तै गर्न सक्ने कामहरू एक दुईवटा कामहरू, सेयर बाँडफाँडको कुराहरू छ, तपाईँको यही भिपिसीका कुराहरू छन् र तपाईँको पब्लिसिटीका कुराहरू छन्। भन्दाखेरि कुनै पहाड कुरा होइन, उहाँहरूले पनि मान्नुहुन्छ। अब यही हो, अब उहाँहरू पनि कन्भिन्स हुनु पऱ्यो, हामी पनि कन्भिन्स हुनु पऱ्यो। अब हाम्रा सिनियरहरूले चाहिँ बसेर चाहिँ भनौँ एउटा टेबलमा तपाईँको वार्ता गराइदियो भने तपाईँको त्यो कुनै ठुलो चिज होइन, त्यो सफल हुन्छ र पहिला हाम्रो फर्स्ट स्टेप नै त्यही हुन्छ।
जस्तै कुराकानी चलिरहेको थियो, बक्स अफिसको निकै ठुलो कुराकानी चल्यो, निकै ठुलो हल्ला पनि भयो, के के छ त्यसमा?
अब बक्स अफिस भन्ने चिजलाई चाहिँ म अब अहिले भनौँ न 5वटा फिल्म रिलिज गरेँ, 4वटा त मैले रेकर्डै बनाएको छु होइन मेरो फिल्मको होइन। नेपालमा सफल निर्मातामा मेरो बराबरको आज कोही पनि छैन जस्तो लाग्छ मलाई, किन भन्दाखेरि मेरो जस्तो सफल हुनु पऱ्यो नि। खेर अब आफूले आफूलाई बढाइ गरे जस्तो उ भयो होइन, तर के हो भन्दाखेरि बक्स अफिस भनेको चाहिँ म चाहिँ नेपालमा जुन सङ्घीयता भनेर लडाइँ भइरहेछ नि त्यही भन्न चाहन्छु। सो त्यसमा राजनीति गर्छन् होइन, तपाईँको हाम्रो पार्टीहरूले राजनीति गरिरहेछन् सङ्घीयता भनेर होइन, र भनौँ न र सत्ताको बाँडफाँड गर्छन् होइन, त्यसलाई राजनीति गरेर बक्स अफिसलाई पनि म यही भन्छु, बक्स अफिस आजको दिनमा जुन बक्स अफिस भनेर जुन भनिरहेछन् त्यो कस्तो भने हलमा फ्लो आएपछि मान्छे दर्शक आएपछि बक्स अफिसको काम हुन्छ। जब हलमा दर्शकै नआएपछि बक्स अफिस के काम होइन, मेरो भनाइ। किन भन्दाखेरि हलमा दर्शक आउन राम्रो फिल्म बनाउनु पऱ्यो, राम्रो फिल्म बनाएपछि अनि हलमा दर्शक आउँछन् होइन, अनि बक्स अफिस चाहिन्छ। अब जुन मान्छेले आवाजहरू उठाइरहेछन्, जुन भनौँ न जुन हाम्रो साथीभाइहरूले आज आवाज उठाएर राजनीति गरिरहनु भएको छ बक्स अफिस भनेर, जहाँसम्म उहाँहरूको फिल्म बक्स अफिस चाहिँ को लागि चाहिँ उहाँहरूले फिल्म बनाउन सक्नु भएको छैन होइन। त मेरो भनाइ के हो भन्दाखेरि बक्स अफिस त छँदैछ, त्यो त लागु हुनुपर्छ र आज नभए पनि भोलि हुन्छ, र त्यही मुद्दालाई लिएर चाहिँ म त राजनीति चाहिँ गर्दिनँ। किन भन्दाखेरि म रेगुलर मेकर बनाइरहेको छु र मेरो रेगुलर मेकर साथीहरू पनि छन् होइन, बनाइरहेछन्। कति चिजले बक्स अफिसमा फाइदा छ भने कति चिज बेफाइदा पनि छ होइन। यो हामीले व्यापार गर्ने एउटा संस्था हो, त्यसमा चाहिँ अब चलचित्र सङ्घ निर्माता सङ्घ दुइटै व्यापारी संस्थाहरू हो। र बक्स अफिसको कुरा जहाँसम्म छ, भोलि जब सबै ठाउँ नेपालमा मल्टिप्लेक्स जस्तो होइन, जस्तो कुमारी जय नेपाल जस्तो फिल्म हलहरू भयो भने अटोमेटिक बक्स अफिस लाग्छ, यसमा आपत्ति भएन। ई टिकटिङको कुरा हो होइन, एउटा सर्भरको कुरा हो, कुनै ठुलो कुरो होइन। तर अब जहाँ झोपडी अहिले हल पनि प्यानमा छन्, भ्याटमा छैनन्, त्यस्ता ठाउँहरूमा बक्स अफिस लगाएर के गर्ने? र बक्स अफिस लगाएपछि एकदम दुधको दुध पानीको पानी नै हिसाब आउँछ भन्ने के भन्न सकिन्छ? देशमा आज संविधान बन्यो, कार्यान्वयन भएको छ, बक्स अफिस लगाउँछौँ तर बक्स अफिस कार्यान्वयन हुनु पऱ्यो नि, यावत कुराहरू छ। म त्यतातिर लाग्दिनँ। म चाहिँ यही हो मेरो साथी, म चलचित्र प्रदर्शक साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन सेयर बाँडफाँडको कुराहरू छ, जुन 50% दुइटै नेपाली फिल्मले र हलवालाले 50-50%को सेयर बाँडफाँड हुनुपर्छ। जति दिन नेपाली फिल्म चल्छ त्यही दिन 50% बाँडफाँड हुनुपर्छ होइन। पछि अब फर्स्ट हप्ता, सेकेन्ड हप्ता, थर्ड हप्ता घट्दै जान्छ भने हाम्रो पनि ब्रान्ड जस्तो कि अमिर खान प्रोडक्सनले जुन तपाईँको 70% लिन्छ तपाईँको हाम्रो छिमेकी मुलुक इन्डियामा भने त हाम्रो पनि त अब हाम्रो पनि एक नम्बर फिल्मले लिनु पऱ्यो होइन, एक नम्बर फिल्म बच्चाले 60% 70% सेयर दिनु पऱ्यो। अब त्यो दिन सक्दैन, हामीलाई दिनु भनेर माग्दैनौँ। त्यसैले एउटा फ्लाइट होस् होइन, तपाईँको 50%को सेयर होस्, जति दिन मेरो फिल्म तपाईँले चलाउनुहुन्छ त्यति दिन मलाई 50% सेयर दिनुहोस्, तपाईँले जुन दिन उतारिदिनुहुन्छ उतारिदिनुहोस् होइन।
भन्ने त्यो चाहन्छु। र प्रतिस्पर्धाको जमाना छ, प्रतिस्पर्धा गरेर जाउँ होइन। अहिले अब हामी विदेशी भनौँ न, विदेशी फिल्मलाई हामीले प्रतिस्पर्धा गरिरहेको छौँ। अब जो हाम्रो अब भनौँ न हाम्रो डिस्ट्रिब्युटर साथीहरूले तपाईँको इन्डियन करेन्सी पहिला पठाएर अनि फिल्म आउँछ। अब यहाँ त नेपाली फिल्महरू त कस्तो भन्दाखेरि पैसा लगाउनु पर्दैन होइन, सित्तैमा अरूले कन्टेन्ट दिन्छ, चलाउनु पर्छ, उ गर्छ भन्दाखेरि धेरै फाइदाहरू छ होइन। यो कुराहरूलाई बुझ्नु छ र बुझाउन जरुरी छ जस्तो लाग्छ मलाई।
अब अन्तिममा लभ सासा पनि चाँडै प्रदर्शनमा आउँदैछ। लभ सासापछि अब लुट 2 रहेको छ, अन्य चलचित्रहरू पनि छन् लाइनअपमा दाइको। अब नजिकको प्रदर्शन भनेको लभ सासा रहेको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
म दर्शकलाई के भन्न चाहन्छु, अब नेपाली फिल्मलाई माया गरिदिनु भन्दिनँ। हामी अब विदेशी फिल्मको प्रतिस्पर्धा गरिरहेको छौँ होइन। जुन तपाईँ हिन्दी फिल्म इङ्ग्लिस फिल्म हेर्नुहुन्छ होइन, उहाँहरूको 100 करोड 200 करोड उहाँहरूको लगानी हुन्छ होइन। हामीले 1 करोडभित्र हामीले फिल्म सकाउनुपर्छ। हाम्रो एउटा सीमित बजार छ र हाम्रो भाषा संस्कृतिलाई हामीले नै बोल्नुपर्छ जस्तो लाग्छ होइन। हाम्रो भाषालाई गएर कुनै अमेरिकनले बोलिँदैन, कुनै युरोपियनले बोल्दैन। हाम्रो भाषा नेपाली भाषालाई हामीले बोल्नुपर्छ र हाम्रो भाषालाई हाम्रो संस्कृतिलाई भनौँ न बोल्ने र एउटा कमन बनाउने हाम्रो हातको कुरा हो होइन। र हामीले नै आफ्नो चिजलाई माया नगरे अरूले माया गर्दैन, हाम्रो भाषालाई हामीले माया नगरे अरूले माया गर्दैन। र त्यसैले आफ्नो चिजलाई यो मेड इन नेपाल हो भनेर चाहिँ दर्शकले चाहिँ बुझिदिनुपर्छ, माया गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
माधव बाउलीको जहाँ हात हुन्छ त्यहाँ राम्रो चलचित्र बन्छन् भन्छन्।
जरुरी छैन त्यो, मेरो कोसिस हो। हेर्नुहोस् कस्तो भन्दाखेरि हामी कोसिस गर्छौँ फिल्म बनाउनु बेटर से बेटर बनाउनु दिनलाई होइन। बनाउँदा बनाउँदै राम्रो बन्छ, कहिले बनाउँदा बनाउँदै बिग्रिन्छ होइन। अब रेगुलर बनाइँदा कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। अब त्यो फिल्म बनाउनु पनि ठुलो कुरा होइन। फिल्म बनाइसकेपछि डिस्ट्रिब्युसन गर्ने ठुलो कुरा हुन्छ। फेरि अब डिस्ट्रिब्युसन गर्दा कहिले के मिल्छ कहिले के मिल्दैन, भने सबै चिज मिलेर इन्टायर टिम भन्दा हामीसँग इन्भल्भ 100-150 जना हुन्छन् हाम्रो भन्ने टिममा। त्यो टिमहरूको भाग्य जोड्या हुन्छ, त्यो लक ठ्याक्क मिल्यो भने चाहिँ यसले क्लिक गर्छ, राम्रो हुन्छ।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद यहाँको समय।
धन्यवाद, धन्यवाद।